हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई फिल्म हिट युट्युब च्यानलमा। साथीहरू, यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू गोबर गणेश र आबाट आमाले बक्स अफिसमा आजको दिन पार गरिसकेको छ। आजको दिन दुईटै फिल्महरूको दिउँसभरिको अकुपेन्सी कस्तो रह्यो र आजको दिन दुईटै फिल्महरूले बक्स अफिसमा कतिको कलेक्सन गर्न सफल भयो र साथै अब आउने शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्मको एडभान्स बुकिङ केही हलले ओपन गरेको छ। यो फिल्मको बारेमा पनि हामी केही चर्चा गर्नेछौँ, भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। सुरुमा हामी चर्चा गर्नेछौँ गोबर गणेश फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, मरिचमान श्रेष्ठ, वर्षा शिवाकोटी, देवी तिमल सिन्हा, पदम तामाङ आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र गोबर गणेश यही माघको 1 गतेबाट देशव्यापी रूपमा प्रदर्शनमा आएको थियो। यो फिल्म नेपाल राज्यभरि लगभग त 130 भन्दा बढी हलमा प्रदर्शन भएको थियो भने यो फिल्मले हलहरूमा राम्रै सोजहरू पाएको थियो। पाएको थियो किन भनिरहेको छु भन्दाखेरि यो फिल्म यतिखेर धेरै हलहरूबाट उत्रिसकेको छ। फिल्म यतिखेर लगभग त 2 दर्जन जति हलहरूमा चलिरहेको छ र ती हलहरूमा यो फिल्मले एउटादेखि दुईटा सोजहरू पाइरहेको छ। साथीहरू, गोबर गणेश फिल्म पारिवारिक र सोसल ड्रामामा आधारित रहेको छ र फिल्ममा पब्लिकहरूबाट त राम्रो रेस्पोन्स मिलेको छ। बक्स अफिसमा पनि हेर्ने हो भने यो फिल्मले ठिकठाकै कलेक्सन गरेको छ। यो फिल्मले यो फिल्मसँगै प्रदर्शनमा आएको दयाङ राई अभिनीत चलचित्र मिरमिरे र सौगात मल्ल अभिनीत चलचित्र भाइरल गोर्खेले भन्दा झन्डै 4-5 गुणा बढी नै कलेक्सन गरेको छ। ती दुईटै फिल्महरूको कलेक्सनलाई एकै ठाउँमा जोड्ने हो भने पनि गोबर गणेशको कलेक्सनको तुलनामा आधी पनि पुग्दैन। गोबर गणेश फिल्मले हिजो 19 दिन बक्स अफिसमा पार गरुन्जेलसम्म लगभग त 1 करोड 38 लाखभन्दा माथिको ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा 20 दिन पार गरिसकेको छ। आज डिल डे भएको कारणले गर्दाखेरि केही हलहरूमा राम्रै अकुपेन्सी देखिएको थियो भने दिउँसभरिको ओभरअल अकुपेन्सी यो फिल्मको हेर्ने भए लगभग त 10 देखि 15 प्रतिशतसम्मको देखिएको छ। यसै कारणले गर्दाखेरि आज 20औं दिन गोबर गणेश फिल्मले बक्स अफिसमा नर्मली पनि 1.5 देखि लिएर 2 लाख हाराहारीको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। साथीहरू, गोबर गणेश फिल्म बन्नको लागि लगभग त 1 करोड हाराहारीको बजेट खर्च भएको बुझिएको छ र फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति नर्मली पनि 2 करोड हाराहारीको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन लगभग त मेरो विचारमा यो फिल्मले नगर्ने नै देखिरहेको छ। यो फिल्मको लाइफ टाइम कलेक्सन हेर्ने भए लगभग त 1 करोड 45 देखि लिएर 50 लाखसम्म पुग्ने सम्भावना देखिएको छ। भले यो फिल्मले बक्स अफिसमा आफ्नो लगानी सुरक्षित नगरे तापनि बल्छी धुर्वेले पहिलोचोटि नेपाली चलचित्र क्षेत्रमा आएर दयाङ राई र सौगात मल्ल जस्तो स्टारहरूको फिल्मसँग टक्कर दिएर जुन किसिमको कलेक्सन गरेको छ त्यो प्रशंसा योग्य छ भन्दा फरक नपर्ला। यो फिल्मले सायद अझै पनि केही कलेक्सन गर्ने नै थियो, तर यतिखेर आबाट आमा फिल्मको क्रेज दिनमा दिन बढिरहेको छ। साथै हप्ता दुईटा नयाँ नेपाली फिल्म प्रदर्शनमा आउँदैछ। यसै कारणले गर्दा लगभग त मेरो विचारमा शुक्रबारबाट यो फिल्म जति पनि अहिले हलहरूमा चलेको छ त्यो हलहरूबाट नै उत्रिने देखिरहेको छ। शुक्रबारबाट यो फिल्म कति हलहरूमा बाँकी रहन्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। अब हामी चर्चा गर्न लागिरहेका छौँ अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्मको बारेमा। साथीहरू, नवनायक अभिषेक खड्का र नवनायिका आकृति राज भण्डारी अभिनीत चलचित्र कुमारी अब आउने शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आउन लागेको छ। यो फिल्मलाई नेपालको चर्चित डिरेक्टर दिनेश राउतले बनाएका छन्। यतिखेर कुमारी फिल्मको चर्चा जताततै छ भन्दा फरक नपर्ला। यो फिल्मको ट्रेलर टिजरदेखि लिएर गीत सङ्गीतहरूले यतिखेर बजार तताइरहेको छ। विशेष गरी यो फिल्मको यतिखेर डोको बुन्ने गीत सर्वाधिक चर्चामा रहेको छ र यो फिल्मलाई बलिउडको गएको वर्ष प्रदर्शनमा आएको सैयारा फिल्मसँग तुलना गरिएको छ। यो फिल्म लभ स्टोरी जन्नामा आधारित रहेको छ र यो फिल्मले बक्स अफिसमा राम्रो कलेक्सन गर्ने अपेक्षा गरिएको छ। त यो फिल्मलाई दिनेश राउत जस्तो सफल निर्देशकले बनाएको कारणले गर्दाखेरि पनि यो फिल्ममाथि नेपाली चलचित्र क्षेत्रले निकै नै ठुलो आश गरेको छ। र कुमारी फिल्मको टिमले यतिखेर यो फिल्मको जताततै गएर प्रचार प्रसार गरिरहेका छन्। चाहे त्यो कलेज होस्, चाहे त्यो कुनै महोत्सव होस्, हरेक ठाउँमा यो फिल्मको प्रचार प्रसार भइरहेको छ। अब यत्रो प्रचार प्रसार र यत्रो चर्चाबीच यो फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो चाहिँ हामी शुक्रबार पछि नै थाहा पाइहाल्नेछौँ। साथीहरू, कुमारी फिल्मको एडभान्स बुकिङ आजबाट आइएनआईको 6वटा मल्टिप्लेक्सले ओपन गरेको छ। त्यो 6वटा मल्टिप्लेक्सहरूमा यो फिल्मले 23वटा सोज पाएको छ, जुन सोज आफैमा राम्रो हो भन्दा फरक नपर्ला। र भोलिबाट अब सबै प्रायः जसो मल्टिप्लेक्सहरूले यो फिल्मको एडभान्स बुकिङ ओपन गर्नेछ र आइएनआईले यो फिल्मलाई जुन किसिमको सोच दिएको छ त्यसलाई हेर्दाखेरि अरू मल्टिप्लेक्सहरूमा पनि यो फिल्मले निकै राम्रो सोच पाउने सम्भावना देखिरहेको छ। हुन त यो फिल्म सँगसँगै अर्को नेपाली फिल्म रमिताको पिरती पनि प्रदर्शनमा आउँदैछ, तर त्यो फिल्मको हाइप त्यति खासै देखिएको छैन। यसै कारणले गर्दाखेरि कुमारी फिल्मको निम्ति मेन टक्कर भनेको रमिताको पिरती भन्दा पनि आबाट आमा हुने देखिरहेको छ। किनभने आबाट आमा फिल्मले यतिखेर बक्स अफिसमा बब्बालको कलेक्सन गरिरहेको छ। यो फिल्मको क्रेज दिनमा दिन बढिरहेको छ। यसै कारणले गर्दाखेरि कुमारी फिल्मको निम्ति कुनै फिल्म चुनौती बन्छ भने त्यो हो आबाट आमा। अब आबाट आमाको क्रेजको बिचमा कुमारी फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। र यो फिल्मको एडभान्स बुकिङ अब भोलि सबै हलले ओपन गरिसकेपछि हामी तपाईँहरूको माझमा यो फिल्मको एडभान्स बुकिङ र पहिलो दिनको बक्स अफिस प्रेडिक्सनको बारेमा भोलिको दिन भिडियो लिएर आउने नै छौँ। अब हामी चर्चा गर्नेछौँ आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा। साथीहरू, पल शाह, विपना थापा, प्रदीप राउत, उषा उप्रेती, सिमरन पन्त आदि कलाकारहरूको मुख्य भूमिका रहेको चलचित्र आबाट आमा फिल्म गएको शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शन भइरहेको छ। यो फिल्म नेपाल राज्यभरि लगभग 150वटा जति हलहरूमा प्रदर्शनमा आएको छ भने यो फिल्मले हलहरूमा निकै राम्रो सोजहरू पाइरहेको छ।
साथीहरू, आबाट आमा फिल्म पारिवारिक जनरमा आधारित रहेको छ र फिल्मलाई पब्लिकहरूबाट निकै गजबको रेस्पोन्स मिलिरहेको छ। जति पनि पब्लिकले यो फिल्म हेरेका छन् सबैजनाबाट यो फिल्मलाई पोजिटिभ वर्ड अफ माउथ मिलेको छ भने जति पनि पब्लिकहरू यो फिल्म हेरेर निक्लिनु भएको छ प्रायः जसो पब्लिकहरूको आँखामा आँसु देखिएको छ। चाहे त्यो फिल्मभित्रको कथावस्तु होस्, गीत सङ्गीत होस्, चाहे कलाकारको अभिनय होस्, हरेक कुराले यतिखेर पब्लिकहरूको मन जितिरहेको छ। साथीहरू, आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने यो फिल्मले यतिखेर बक्स अफिसमा निकै गजबको कलेक्सन गरिरहेको छ। हुन त अफिसियली रूपमा यो फिल्मको कलेक्सन सार्वजनिक भने चाहिँ भएको छैन, तर फिल्मको वितरकले हिट नेपाललाई दिएको जानकारी अनुसार यो फिल्मले शुक्रबार र शनिबार गरेर लगभग त 1 करोड 1 लाखको ग्रस कलेक्सन गरेको थियो भने आज यो फिल्मको कलेक्सनको छुट्टै आँकडा विकास बोर्डको तथ्याङ्कमा देखिएको छ। आज दिउँसो 1 बजेसम्म विकास बोर्डको तथ्याङ्कको डाटामा हेर्ने हो भने यो फिल्मको कलेक्सन 1 करोड 80 लाखभन्दा माथि रहेको छ, जुन कलेक्सनले यतिखेर सबैलाई चकित पार्यो भन्दा फरक नपर्ला। आजको यो फिल्मको दिउँसभरिको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने बिहान मर्निङ समय मैले तपाईँहरूलाई बिहानै भनिहालेँ, लगभग त 30 देखि 35% ओभरअल अकुपेन्सी देखिएको थियो। दिउँसो अकुपेन्सी 50% भन्दा माथि देखियो भने इभिनिङ सोमा यो फिल्मको अकुपेन्सी भने 50 देखि 70% हाराहारीमा देखिएको छ र नाइट सोमा पनि धेरै हलहरूमा 50 देखि 80% अकुपेन्सी देखिएको छ भने धेरै हलहरू हाउसफुल भएको छ र ओभरअल अकुपेन्सी नै हेर्ने भए लगभग त 70% हाराहारीमै देखिएको छ। यसै कारणले गर्दाखेरि आज पाँचौँ दिन आबाट आमा फिल्मले बक्स अफिसमा नर्मली पनि 50 देखि 70 लाखको बिचमा ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ र यो फिल्मले आज 5 दिन बक्स अफिसमा पार गरुन्जेलसम्ममा 2 करोडको आँकडालाई पार गरिसकेको छ। किनभने यो फिल्मको कलेक्सन चलचित्र विकास बोर्डको डाटामै आज दिउँसो 1 बजेसम्मकै 1 करोड 80 लाख माथि देखिएको थियो। दिउँसो 1 बजेदेखि यता हेर्ने हो भने अहिले 10:45सम्मको यो फिल्मको सोजहरू राखेको छ, जुन सोजमा पनि बुकिङहरू भइरहेको छ। 1 बजेदेखि अहिले बेलुकासम्मको सोजहरूलाई हेर्ने हो भने यो फिल्मको कलेक्सन नर्मली पनि 30 लाखभन्दा माथि नै देखिन्छ र योभन्दा फरक नपर्ला कि आजसम्मको यो फिल्मको कलेक्सन 2 करोड 10 लाख माथि पुगिसकेको छ। र आबाट आमा फिल्मको कलेक्सन अब यतिमै रोकिने देखिरहेको छैन। भोलि पनि यो फिल्मको कलेक्सन बम्पर नै आउने देखिरहेको छ। भोलि पनि थुप्रै हलहरूमा डिल डे छ र तपाईँहरूलाई जानकारी गरौँ, नेपालगञ्जको सिने रोयलमा भोलि पनि यो फिल्मले 12वटा सोज पाउने भएको छ, जुन सोजमा एउटादेखि लिएर 6वटा सोज त हाउसफुल हुन आँटिसकेको छ र अरू हलहरूमा पनि एडभान्स बुकिङ निकै गजबको भइरहेको छ। सिने रोयल मात्र नभइकन अरू थुप्रै हलहरू बिहानको धेरै सोजहरू फास्टिङमा गइसकेको छ। भोलिको निम्ति एडभान्स बुकिङ अहिलेदेखि नै निकै गजब तरिकाले भइरहेको छ र योभन्दा फरक नपर्ला कि भोलि बुधबारको दिन पनि यो फिल्मको कलेक्सन 50 लाख माथि जाने सम्भावना देखिरहेको छ। 1 करोड 60 लाख हाराहारीको बजेटमा बनेको यो फिल्मले आफ्नो लगानी सुरक्षित गर्नको निम्ति 3 करोड माथिको ग्रस कलेक्सन गर्नुपर्ने हुन्छ, जुन कलेक्सन सम्भवतः यो फिल्मले शुक्रबारसम्म पार गर्ने देखिरहेको छ। शुक्रबारबाट दुईटा नयाँ नेपाली फिल्म र एउटा हलिउडको फिल्म प्रदर्शनमा आउँदैछ, तर पनि यो फिल्मको क्रेज यसरी बढिरहेको छ कि यो फिल्म अब यत्तिकैमा रोकिने देखिरहेको छैन। यो फिल्म लामो रेसको घोडा पक्कै पनि हो र अब नयाँ फिल्मले यो फिल्मलाई असर पार्ने होइन, अब यो फिल्मले चाहिँ आउने नयाँ फिल्महरूलाई असर पार्ने सम्भावना देखिरहेको छ। र योभन्दा फरक नपर्ला कि आबाट आमा फिल्म 9-10 दिनमै बक्स अफिसमा क्लिन हिट हुने भएको छ र पल्साको नाउँमा यो वर्षको दोस्रो हिट फिल्म आबाट आमा बन्ने भएको छ। अब आबाट आमा फिल्मले शुक्रबारसम्म 3 करोडको आँकडालाई पार गर्छै गर्दैन। अब नयाँ फिल्महरू प्रदर्शनमा आइसकेपछि आबाट आमा फिल्मले बक्स अफिसमा कस्तो कलेक्सन गर्छ त्यो भने चाहिँ हेर्न बाँकी नै रहनेछ। साथीहरू, यो त थियो यतिखेर देशव्यापी रूपमा प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र गोबर गणेश फिल्मको आज दिउँसभरिको अकुपेन्सी र आजको बक्स अफिस कलेक्सन र अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्मको एडभान्स बुकिङको बारेमा जानकारी। तपाईँहरूले भने यतिखेर प्रदर्शन भइरहेको दुईवटा नेपाली चलचित्रहरू आबाट आमा र गोबर गणेश मध्ये कुन चाहिँ हेर्नुभयो, त्यो दुइटै हेर्नु भने तपाईँलाई सबैभन्दा बेस्ट चलचित्र कुन चाहिँ लाग्यो? साथै अब आउने शुक्रबार प्रदर्शनमा आउन लागेको चलचित्र कुमारी फिल्म हेर्न को को जाँदै हुनुहुन्छ, प्लिज आफ्नो कमेन्ट सेक्सनमा कमेन्ट गर्न भने नबिर्सिनु होला। हस्त साथीहरू, आजलाई यति नै। फेरि पनि यस्तै यस्तै न्युज तपाईँहरूको माझमा लिएर आउने छौँ। तपाईँलाई हाम्रो भिडियो मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला र नेपाली कलाकार चलचित्रको बारेमा साथै बक्स अफिस कलेक्सनको बारेमा पलपल खबर सुन्नको निम्ति हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। हस्त नमस्ते।